सबभन्दा पहिला कुरो त नेपालको राजनीति कहाँनिर जेलिएको छ भन्ने कुरो बुझ्नुपर्छ। नेपालको राजनीति अहिलेसम्म हेर्नुहुन्छ भने यी ठुला ठुला राजनीतिकै वरिपरि घुमिराखेको देखिन्छ क्या। किन भन्नु न, नेपालको राजनीतिमा तपाईँको काङ्ग्रेस, एमाले, माओवादी यो तिनवटा दलले जति पनि तपाईँको कर्मचारीहरू नियुक्ति गरे, जति पनि तपाईँको चाहिँ आफ्नो चाहिँ के भन्छ चाहिँ राजनीतिक नियुक्तिहरू गरे, सबै ठाउँमा यिनीहरू नै छ नि त।
हजुर हजुर हौ।
त्यस कारणले गर्दाखेरि अहिले बनेको सरकारलाई पनि काम गर्न केही कठिनाइ भएको छ। तर जति कठिनाइ भए पनि अब सरकारले काम गर्छ भन्ने चाहिँ हामीले अपेक्षा लिनुपर्छ। सरकारलाई त्यत्तिकै हामीले नजरअन्दाज गरेर त्यो गर्यो यो गर्यो भन्नुभन्दा पनि अब चाहिँ राम्रो गर्नुपर्छ है। देशमा यदि अब पनि यो सरकारले पनि गरेन भने एकदमै कठिन हुनेछ।
तर केशव सर, 6 महिनाको म्यान्डेट लिएको सरकार हो, 2 महिना बितिसकेको छ। अब 4 महिना पनि जनताको घर दैलो जुन जनतालाई दिनुपर्ने सेवा सुविधा डेलिभरी दिन सक्ला आशा अझै पनि?
यस्तो
हेर्नुहोस् न, निराशाका तिनी आवाजहरू सडकमा फुट्न थालिसके, विस्फोट हुन थालिसके।
छ, सबै चिज यो सरकारलाई पूर्णतामा म्यान्डेट पनि छैन होला है। दोस्रो कुरो, जेनजी आन्दोलनले गरेको यो चाहिँ सरकार
तर तपाईँले कसरी पूर्णता छैन भन्नुभयो? सडकबाट जेनजी युवाले छानेको सरकार हो, गृहमन्त्री प्रधानमन्त्री न कसैको दबाब छ न केही छ,
हो। तर सुन्नुहोस् न त, यो होइन सबै हुनुहुन्छ, गृहमन्त्री हुन्छ, प्रधानमन्त्री, अब काम गर्दै सुन्नु न, हिजो जस्तो जस्तो आदेश पालना गरेर काम गर्ने गृहमन्त्री अहिले बनेका छैनन्।
छैन।
कमसेकम सुशासन नियममा रहेर काम गर्छु भनेर
तपाईँले भन्नुभयो हिजोको दिनमा कसैको आदेश कुर्नुपर्नेको चाहिँ पालना गर्नुपर्ने अवस्था छैन भन्नुभयो, तर यो समयमा लुलो लङ्गडो जस्तो देखियो नि त गृहमन्त्री पनि।
यस्तो हुन्छ, सुरुमा नै आउनु भएको छैन, त्यतिर लुलो लङ्गडो भन्न मिल्दैन, केही फाइलहरू अगाडि बढाइराख्नु भएको छ, काम गर्दै हुनुहुन्छ।
6 महिनाको सरकारलाई 2 महिना त बितिसक्यो।
होइन, सुन्नु न, सरकारमा सुशासन आउनु पर्यो। 6 महिनाको कुरो होइन के, 2 महिना भए पनि 1 महिनै भए पनि सुशासन आउनु पर्यो, सुशासनको पहल गर्न पर्यो, कमसेकम गलत गर्नेलाई कारवाही गर्न दायरामा ल्याउन पर्यो, चाहे जोसुकै होस्।
हजुर हो
यो पहलमा चाहिँ उहाँहरू लाग्नुपर्छ भन्ने लाग्छ।
हो
नत्र भने के छ भने यो देशमा यदि यही ढङ्गले अगाडि बढ्ने हो भने साँच्चीकै एउटा ठुलो दुर्घटनामा जान सक्नेछ।
हजुर
यो प्रधानमन्त्री सुशीला कार्कीलाई हामीले पटक पटक भनौँ, अब देश एउटा अग्रगामी दिशामा लानुपर्छ है।
हो
यो सरकारले पनि पुरानै सरकारले जस्तो गरी, सुन्नुहोस् है, एकदम महत्त्वपूर्ण कुरा छ।
हो
अहिले सरकारले के उसै त यो दल देशमा दल बढी भएर चाहिँ अराजक आइरहेको छ होइन।
आइरहेछ। हो
अनि निर्वाचन आयोगले के भन्छ, छिटो दल दर्ता गर, छिटो दर्ता गर, तिमी आऊ तिमी आऊ।
हेर्नुहोस् त, जेनजी आन्दोलनपछि 28-29 वटा पार्टी दर्ता भएका छन्, नयाँ दल दर्ता भएका छन्।
निर्वाचन आयोगले सुन्नु न, म त्यहीँ जाँदैछु तपाईँलाई। निर्वाचन आयोगले छिटो दल दर्ता गर आऊ भन्ने होइन, निर्वाचन आयोगले जति दलहरू छ त्यो दललाई पनि अझै एकमुष्ट राम्रो बनाएर आऊ भन्न पर्ने नि है। राष्ट्रको लागि दलै दल खडा गर्ने यो दल राष्ट्रिय हो यो, भन्नुहोस् त। जसलाई चित्त बुझेन दलै खोलिदिने, मलाई चित्त बुझेन मैले दलै खोलिदिने, घर घरमा दल।
अहिले त घर र घर हरेक व्यक्ति पछि पार्टी खुलेका छन्, देख्नुहुन्छ।
यो छ नि, यो छ नि, यो मैले तपाईँलाई भन्न मिल्छ थाहा छैन, यो अज्ञानता हो, यो अपारदर्शी हो, यो अदूरदर्शी हो। होइन भने अहिले स्थापित दलहरू कुन कुन छ त राम्रा योग्य, बुझ्नुभयो नि कि? त्यो राम्रो योग्य चाहिँ तपाईँको दलहरूलाई किन जनताले सपोर्ट गर्न सक्दैन?
हजुर
अब हामीले सोच्न पर्ने भएको छ दल दर्ता गर्ने मान्छेहरूलाई, क्वेसन गर्न पर्ने भएको छ दल दर्ता गर्ने मान्छेहरूलाई।
हौ
यसरी नै दल त गर्ने हो त। अब दल तपाईँहरू एकजुट भएर जान्छ, तपाईँ राष्ट्रको लागि हो त एकजुट हुन पर्यो नि, परै परेन भन्नुहोस् त।
हौ
तर व्यक्तिको लागि हो तपाईँ एक्लै जानुहोस्, केही फरक पर्दैन। तपाईँ पनि एउटा चाहिँ एकताका थियो रे भन्नेमा पुग्नुहुन्छ, जेनजीले बनाएको रे भन्नेमा पुग्नुहुन्छ। तसर्थ रेको कुरा होइन।
के त केशव सर, जुन नयाँ दलहरू खुलेका छन्, जुन व्यक्ति पछि जुन पार्टीहरू दल दर्ता भएका छन्, यसलाई अज्ञानताको रूपमा हेर्नुहुन्छ यहाँले?
देश सुन्नु न, देश साह्रै सङ्कटमा परेको छ। होइन, सुन्नु न, अज्ञानता भन्दा नि अवसरवादीको रूपमा अझ बढी हेर्छु मैले। किन भन्नुहोस् न, अवसरवादी थिएन भने त अहिले खोलेको दललाई जनताले भोट किन हाल्ने, के को आधारमा हाल्ने, यसको नीतिगत सिद्धान्त के हो, परराष्ट्र नीति के हो, श्रम नीति के हो, औद्योगिक नीति के हो, आर्थिक नीति के हो, कृषि नीति के हो, पर्यटन नीति के हो, यसको नीति भन्नुहोस् न। केही छ नीति? जनताले भोट हालिदिनु पर्ने? त्यो अलिकति अराजक भएको छ राष्ट्रमा। कमसेकम हिजो देशमा यस्तो जेनजी आन्दोलन भयो, जेनजीले के अपेक्षा गरेको थियो? दुई तिनवटा चिजको थियो होइन। एउटा चाहिँ सुशासन हुनु र भ्रष्टाचार बढी भयो भन्ने थियो,
होइन, सुशासनको प्रत्याभूति भन्ने अवस्था त हामी बनाउँछौँ भनेर गृहमन्त्री ओम प्रकाश अर्यालजीले भनिरहनु भएको छ।
बनाउनु होला नि त बिस्तारी, छिट्टै नखोजौँ न, गलत गर्यो भने त्यहाँ कठालो समात्न पर्छ होइन।
कहिले नयाँ सरकार आएपछि
अब उहाँले गर्नुहुन्छ, मलाई आशा छ।
तर केशव सर, जुन कतिले भन्दै थिए योभन्दा पहिलाका चन्द्र कुबेर खापुङ आइजिपीले चाहिँ जुन अहिलेको अन्तरिम सरकारको जेनजीले निर्माण गरेको यो सरकारलाई सहयोग गरिरहनु भएको छैन भन्ने कुरा आएको थियो।
अब गर्नुहुन्छ।
जुन छानबिन आयोगले पनि जुन बयानको लागि नगएको, समय नदिएको भन्ने तरिकाले पनि 500 रुपियाँ जरिवाना पनि काटेको थियो। फेरि उनको जुन पद, जुन उनी अवकाश लिए लगतै छानबिन आयोगले पनि विदेश जान रोक, भ्याली बाहिर जान रोक लगाएको छ। अब के नयाँ आइजिपी दानबहादुर कार्की आउनु भएको छ, के यसमा अब दानबहादुरजीले यो अन्तरिम सरकारलाई फुल सपोर्ट गरेर जुन भ्रष्टहरूलाई पक्राउ गर्छन् होला?
हजुर, यस्तो के सुन्नु न, जति पनि नेपाल सरकारका कर्मचारी हुनुहुन्छ उहाँहरूले राष्ट्र सेवकै काम गर्न पर्ने हो। प्रहरी मात्रै होइन, मालपोतमा अधिकृतहरूले पनि त्यही गर्न पर्ने हो, श्रम विभागका अधिकृतहरूले पनि त्यही गर्न पर्ने हो। तर यहाँ देखियो त के त भन्दा राजनीतिक नियुक्ति भएको कारणले गर्दाखेरि उहाँ चाहिँ राजनीतिक दलका मान्छे हुन पुग्यो। हाम्रो यो आग्रह गर्छौँ के तपाईँ यो देशको नागरिक भएर यो देशको सेवक भएर काम गरिदिनुहोस्, होइन? आज तपाईँको किन तपाईँलाई विदेश रोक गऱ्यो भ्रमणलाई भन्नुहोस् त, केही कुछ त गल्ती गरे होला नि त उसले, होइन?
गल्ती तपाईँले गल्ती देख्नुहुन्छ, तपाईँको भाषा तपाईँको दृष्टिले के देख्छ, तपाईँको विश्लेषणले के भन्छ?
यस्तो छ, नो नो नो, यस्तो छ, यस्तो छ, सुन्नु न, मेरो विश्लेषणले के भन्छ भने उसलाई हिजो जुन नेपाल सरकारले हो, मलाई स्वयं थाहा छ, सुशीला कार्की प्रधानमन्त्रीज्यूले हामीसँग अगाडि भन्नुभएको छ, प्रहरी प्रशासनले एउटाले मानेन, उसले भन्ने त सिनियरलाई होला नि, तलतिर त होइन नि, आइजिपीलाई हो नि, मान यो अवस्था छ भन्नुभएको थियो। त्यस कारणले गर्दा
प्रधानमन्त्रीज्यूले नै भनेको मानेन भन्दै गर्दा अब जेनजी आन्दोलनले नै नयाँ सरकारले नै छानेको, नयाँ सरकारले अगाडि बढाएको योग्यता क्षमताको आधारमा नियुक्ति भएका आइजिपी दानबहादुर कार्कीको जुन आदेश मान्नुहुन्छ होला, आदेश पालक बन्नुहुन्छ होला, या अब भ्रष्टहरू जुन 23 र 24 को विध्वंसकारीहरूलाई पक्राउ गर्नुहुन्छ होला?
होइन यस्तो। अब सुन्नु न, अब विध्वंसकारीलाई मेरो फरक मत हो यो, तपाईँले जतिसुकै भने पनि विध्वंसकारी भन्नुभयो नि त्यो फरक मत हो। यो देशका हिजोका ठुला राजनीतिक दलहरूले राज्यमाथि गरेको दोहन, राज्यमाथि गरेको अत्याचार, राज्यमाथि गरेको भ्रष्टाचार, यो सबै चिजको उपज हो। 19 जना मान्छेलाई ड्याङ ड्याङ छाती र टाउकोमा हानेको गोलीको उपज हो त्यो, के बुझ्नुभयो नि के? त्यो उपज भइसकेपछि हेर्नुहोस् त, बच्चाहरू स्कुल पढेको बच्चाहरू आछन् छैन, उनीहरूले नागरिक अधिकारको लागि लड्न नपाउने, शान्तिपूर्ण आन्दोलन गर्न नपाउने। त्यस कारणले गर्दाखेरि त्यो दिनको आन्दोलनलाई उहाँहरूले ध्वंसात्मक बनाइसकेपछि भोलिपल्ट विध्वंसात्मक भयो। विध्वंसात्मक आन्दोलनमा सबै खाले नेपालका जनताहरू उत्रिए।
अब केशव सर, जुन नयाँ आइजिपी दानबहादुर कार्कीजीले भ्रष्टहरूलाई पक्ड्नमा चाहिँ अन्तरिम सरकारलाई सपोर्ट गर्नुहुन्छ हुन्न होला?
कसको विरुद्ध उग्रे? अब यसो सुन्नुहोस् न, उहाँहरूले पक्राउ गर्नुहुन्छ, तर कसरी गर्नुहुन्छ भने न्यायालयको के आउँछ, न्यायालयले पक्राउ गर्नुपर्छ भनेपछि पक्राउ हुन्छ उहाँहरूले, बुझ्नुभयो नि के?
ओली लेखकहरू पक्राउ पर्छन् पर्दैन होला?
न्यायालयले पक्राउनु हुन्न भनेपछि पक्राउनु, मेरो विषयले पक्राउनुहुन्छ, काम गर्नुहुन्छ उहाँहरूले,
होइन, तपाईँको विश्लेषणले के भन्छ? पक्राउ गर्नुपर्छ?
पक्राउ गर्नुपर्छ। अहिले हेर्नुहोस् त, लाज यो देशमा राजनीति गर्ने मान्छे लाज छैन।
हेर्नु न, तर देशव्यापी रूपमा जुन जनप्रदर्शन गरिरहेको छ एमाले, देख्नु भएको छ नि,
सुन्नु न, यो त के भन्दा हग्नेलाई भन्दा देख्नेलाई लाज।
संसद विघटन पुनर्स्थापना गर्नु पर्यो।
तपाईँलाई सुन्नु न, एउटा कुनै के गर्नेले भन्दा देख्ने लाज भने जस्तै छ नि, एउटा उखान थाहा छ नि तपाईँलाई, छैन? हामीलाई चाहिँ लाज लाग्थ्यो। हेर्नुहोस् त, हुँदा खाँदाको प्रधानमन्त्री भागेर हेलिकप्टरबाट चढेर लुक्न परेको छ आर्मीको शरण लिएर, होइन? उसलाई लाज नभएर देशमा हुङ्कार गरेको छ। हेर्नुहोस्, लाज यो देशमा कानुन पनि छैन, लाज पनि छैन। एक दिन आउँछ, तिनी भित्रै हो बास, बुझ्नुभयो नि? जसरी तपाईँको बनाउनु पर्छ, होइन भने सुन्नु सुन्नु, यदि होइन भने राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई ल्याउँछ अनि गर्छ, आम जनताले ल्याइदिनुपर्छ।
होइन, भित्रै हुने बास बन्छ र भने यो अवस्थाले कसले बनाउँछ? त्यो हिम्मत आँट कसको छ?
अब हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको विकल्प छैन, उसले जित्नै पर्छ, उसले दुई तिहाई ल्याउनै पर्छ। जनताले त्यो बुझिसकेका छन्। केही मान्छेहरू सुन्नु सुन्नुहोस् न, न न न न न सुन्नु न, मैले राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य नलिँदै भनेको छु यो कुरा तपाईँलाई थाहा छ।
होइन, तपाईँ पार्टी सदस्य भए भन्दैमा राष्ट्रिय स्वतन्त्र पार्टी दुई तिहाई ल्याउँछ भन्ने तपाईँले दुईटै सपना देख्ने?
आज जिल्ला जिल्लामा धादिङमा म अस्ति गएर आएँ, हेर्नुहोस् त्यहाँ, म त काङ्ग्रेसका साथीहरूलाई भन्छ सबै राष्ट्रिय स्वतन्त्र पार्टीमा आइसकेको छ, जय घन्टी भन्छन् हेर्नुहोस् त्यहाँ, बुझ्नुभयो नि के? छैन काहीँ के अब काङ्ग्रेसहरू, माओवादीहरू कहीँ छैन यिनीहरू छ, बुझ्नुभयो नि?
होइन, माओवादीहरू 10वटा दलहरू मिलिसके, केपी ओलीजीले देशव्यापी जनप्रदर्शन गरिरहनु भएको छ, काङ्ग्रेस पनि त्यसरी नै अगाडि बढेको छ।
सुन्नु न, यो अलिकति तपाईँहरू मिडिया मान्छेहरू हाँसो लाग्दैन, प्रचण्डको र माधव नेपालको कसलाई मिलाइदिए राष्ट्र बनाउनलाई हो? राष्ट्र सोध्नु, मैले तपाईँलाई सोध्नु, राष्ट्र बनाउनलाई उनले मिलेको, आफू बन्नलाई हो। जनताले बुझिया छन्। 10वटा भने त को को 10वटा भन्नु त? माधव 9, प्रचण्ड 1 10 हो कि प्रचण्ड 9, अरू त हामीले देखा पनि छैन फेरि। त्यो कहाँ कहाँका मान्छे ल्याएर जोडे, जो पनि जति 10वटा यस्तो के प्रचण्डले यति खुरापाती राजनीति गर्छ नि, यति धुर्त हो नि, कोही जनताको लागि होइन, कोही राष्ट्रको लागि होइन, प्रचण्ड सिङ्गल एक्लैको लागि मात्रै उनले गठबन्धन गरेका हुन्। 9वटा पार्टी एउटै बनेका हुन्। संयोजकै खान पर्ने दिनलाई तिमी भन्दा अब्बल मान्छे अरू छैनन् यो देशमा। माधवलाई संयोजकै खान पर्ने हेर पछि लग्गा त्यस्तो नि हुन्छ। माओवाद सकाइदिए प्रचण्डले, समाजवाद भन्थ्यो अर्को माधव नेपालले, त्यो पनि सकाइदिए। आम जनता पनि कस्ता हुन् भने
भीमराव पनि त्यही गए।
अब यस्तो क्या, यिनले फागुन 21 मा निर्वाचन हुन्छ भने एउटा सिट पनि अब माओवादीको भोट लिएर र मेरो भोट लिएर गएको भीमराव होइन भन्नुहोस् न, उसको हिम्मत र दम्मत छ भने त बस्नुपर्छ एक्लै, घनश्याम भूषाल जस्तो गरेर बस्नु भयो नि के। अब मेरो आग्रह के छ भने मैले घनश्याम भूषाल हेर्नुहोस् है, तपाईँले मिडिया मार्फत भन्छु म, घनश्याम भूषाललाई मैले गलत देखाएको छैन अहिलेसम्म, बुझ्नुभयो नि? गलत देखाएको उसले त अब राष्ट्रिय स्वतन्त्र पार्टीको सोच गर्नुपर्छ उसले। फेरि उहाँलाई मैले यार ठुलो बन्नुहोस् त्यो भन्न आँटेन, राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य बनेर काम गर्नुपर्छ उहाँहरूले, राष्ट्रको लागि गर्ने हो भने, बुझ्नुभयो नि के।
होइन,
भीम रावललाई तपाईँले कसरी देख्नुहुन्छ? भीम रावल कति अवसरवादी हो थाहा छैन हामीलाई? अवसरवादी होइन उनी,
भीम रावललाई अवसरवादीको रूपमा देख्नुहुन्छ,
अवसरवादी। सुन्नु न, सबैभन्दा ठुलो कुरो त के बुझ्नु होला भने कम्युनिस्ट, सुन्नु न, एक दुई दुई सुन्नु न, तपाईँले मलाई सुन्नु न, तपाईँले मलाई क्वेसन सोध्नुहुन्छ भने एक मिनट बोल्न पनि दिनुहोस् मलाई, बुझ्नुभयो नि कि।
तर केपी ओलीको असन्तुष्टिले भित्रिनाले उनी निस्केका थिए। जनजागृति अभियान पूर्व मेची महाकाली चलाइरहेका थिए।
नेपालको कम्युनिस्टहरू अधिकांश अवसरवादी हुन्, एक्लै खान पर्ने, एक्लै खान पर्ने कोही छैनन्, एकात होलान्, एकात होलान्, तैपनि त्यो पनि अवसरवादी नै हो।
सबै अवसरवादी कोही छैनन्।
किन एक्लै अडाल लिएर बन्न सक्दैनन् भन्नुहोस् त? गठबन्धन हेर्नुहोस् त तपाईँको, अब चाहिँ 9-10 वटा पार्टी बनाएर एक बनाएको छ र त्यहाँबाट फुटेर मान्छेहरू गइराखेको छ हेर, त्यहाँ जनार्दन शर्मा गएको छ, अर्को के अरे गोपाल के अरे के पर्यटन मन्त्री हुन्थ्यो नि के अरे सुदन किराँतीजी गइराख्नु भएको छ, बाबुराम सरकार हातेमालो गर्नुहुन्छ।
गइरहेको छु। सुदन किराँती।
यस्तो नै हुनसक्छ राजनीति। कमसेकम सोच्न पर्यो नि यिनीहरूको सबै गठबन्धन र तालमेल भने के हो त भन्दाखेरि आफू एउटा बन्नलाई हो, बुझ्नु भने के, आफ्नो हैसियत नपाएर हो। यिनले देश बनाउँदैनन्, तपाईँहरू ढुक्क हुनुहोस्। हामी
अब देश बनाउने पार्टी चाहिँ को हो त? के तपाईँले कसलाई देख्नु भएको छ?
एक सुन्नु न,
कसैले पनि बनाउँदैन भन्नुहुन्छ तपाईँले।
अहिलेसम्म हामीले यसले देश बनाउँछ भनेका थिएनौँ। एक कार्यकाल हेरिदिनुहोस् 5 वर्षलाई। म आम जनता, आमा बुवा दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्न चाहन्छु, एक कार्यकाल हेर्नुहोस्, यस्तो चाहिँ पार्टी हुनुपर्छ भनेर बनाउनु पर्छ, त्यसको सिपाही म पनि हो। यदि बनाएन भने राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेलाई कसरी चाहिँ छडिहाल्नुपर्छ हामीलाई थाहा छ। हेर्नुहोस्, हामी भन्नै पर्छ, विकल्पै छैन, उसले नगरी गर्नै सक्दैन।
राष्ट्रिय स्वतन्त्र बन्छ होइन? विकल्प तपाईँले विकल्प छैन भन्नुहुन्छ, विकल्पका रूपमा देखा परेका पार्टी देख्नु न, हर्क साम्पाङको श्रम संस्कृति पार्टी, अनि यता आज त झन् पछिल्लो समय जुन अराजक दुर्गा प्रसाई जुन राजावादी भनेर चिनिएका उनले पनि दल दर्ता गरिसकेका छन्।
यो सबै के एकछिन न, म तपाईँलाई सुन्नु न, सबै चिज के हो त भन्दा सबैको अवसरवादी हुन्।
कुलमान घिसिङले उता पार्टी खोले, बालेन शाहले फेरि अर्को खोल्ने तयारी छन्।
यिनले पार्टी खोलेर काङ्ग्रेस एमालेलाई सहयोग गर्न आँटेको हुन्, यिनले पार्टी खोलेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर मिल्दैनन् भने मिल्ने भने के हो भने न, बिना शर्त मिल्ने हो कि? अब बिना शर्त मिल्ने हो,
होइन, कुलमान घिसिङले सभापति मागे, यदि सभापति दिँदैन भने चाहिँ निर्वाचनपछि प्रधानमन्त्रीको पद मागे।
मिल्छ दिने हो। प्रधानमन्त्रीको पद माग्नु स्वाभाविक होला, सभापतिको पद माग्नु उहाँको जायज छैन। अर्काले बनाएको घर म यो घरको मालिक बन्छु भन्ने कुरो हुन्छ, उसले त्यो घरमा काम गर्न पर्यो,
कुरा त्यही आयो, कुरा त्यतै आयो नि।
कुराले हुँदैन नि, काम गर्न पर्यो नि त्यो पार्टीमा, त्यो घरमा आएर काम गर्न पर्यो। सबैभन्दा राम्रो काम गरेपछि भोलि सभापति बन्न पनि सक्छ, प्रधानमन्त्री बन्न पनि सक्छ।
तपाईँले कसरी मान्नुहुन्छ त कुलमान घिसिङलाई उज्यालोका पिता भनेर चिनिएका हुन् कुलमान घिसिङ?
यस्तो सुन्नु न, तपाईँले यस्तो सुन्नु न, उहाँको चुनाव चिन्ह के अरे? चिम बत्ती, केटाकेटी होइन।
बत्तीको चिम।
तपाईँलाई के लाग्छ कुलमानजीको गरेको कुरा केटाकेटी हो कि भन्नुहोस् त? उनी विद्युत प्राधिकरणको चाहिँ के भन्छ मन्त्री बनेको हुनाले, विद्युत प्राधिकरणको हिजोको हाकिम भए हुनाले होइन, ऊर्जा मन्त्री भए हुनाले चिम राख्नुपर्ने हुन्छ, केटाकेटी होइन। बुझ्नुभयो नि के?
अहिले चर्को आलोचना पनि भएको छ, उहाँ अब मन्त्रीमा बस्न लायक हुनुहुन्न, उहाँ त्यहाँबाट राजीनामा दिएर आफ्नो पार्टी निर्माणतिर लाग्नुपर्छ।
उहाँको विषयमा म धेरै टिका टिप्पणी गर्दिनँ, किनभने उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनु भएन भने, बुझ्नुभयो नि के, राष्ट्रिय स्वतन्त्र पार्टीसँग कार्यगत एकता मात्रै होइन कि, उहाँ आएर कहाँ लड्ने, चुनाव लड्नु भएन भने उहाँले काङ्ग्रेस एमालेको हतियार हुनुपर्छ। सायद लाग्छ उहाँले ठुलो अर्को चाहिँ पार्टीको मान्छेको चाहिँ केही खाएर उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई ध्वंस बनाउन खोजेको हुनसक्छ। तसर्थ म उहाँलाई के भन्छु भने तपाईँ यदि राष्ट्रकै मान्छे बन्यो, राष्ट्रकै नायक बन्नुहुन्छ भने तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुपर्छ, त्यो पार्टी डिजर्भै गर्नुपर्छ। ल लेखेर राख्नुहोस्, डिजर्भ गर्नु भएन भने छ नि म तपाईँलाई पछिल्लोचोटि भनौँला।
तर यसरी राजसभालाई चौतर्फी हमला भयो। हेर्नुहोस् त, यता बाबुराम भट्टराईले हिजोका दिनमा पनि रबि लामिछाने व्यक्ति जस्तो नेतृत्व आउनुपर्छ, रबि लामिछाने देशले खोजेको छ, चाहिएको छ, भेट्न जाने कारागारमै जाने व्यक्ति उहाँ नै हो। अहिले किन यसरी रविलाई फिका भन्नु?
बाबुराम भट्टराई मलाई लाग्थ्यो बिचमा उहाँ पनि प्रचण्डको जुठो खाएछ जस्तो लागेको छ अलिअलि। प्रचण्ड जुठो नखाएपछि त्यति छिटो बोली फेर्न नपर्ने है।
हो
किन मैले यो भन्दैछु भने नि, हिजो जेनजी आन्दोलन सबभन्दा पहिला राजीनामा दिएर पार्टी अर्कालाई सुम्पिहाले प्रचण्डलाई, हेर्नु न म त होइन है भनेर ओभानो भन्नलाई यो नाटक।
हो हो
दोस्रो कुरो के गर्नुभयो बाबु के अरे चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको यो देशमा अरू कोही पनि छैन, वैकल्पिक सक्दैन, राष्ट्रिय स्वतन्त्र पार्टी बनिसकेको छ, सबैलाई तिनलाई आह्वान गरेर सहयोग गरौँ भने हो कि तिनले होइन भन्नुहोस् न।
हो
आज त्यो रात नसुक्दै उज्यालो नहुँदै एउटा मत पनि त्यहाँ नखस्दै उहाँले के गर्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीकै मान्छेलाई साइन गराउनु भयो। यिनले यिनको नाटक के हो थाहा छ बाबुराम भट्टराई? मलाई त लाग्थ्यो मैले बोल्न हुन्छ हुँदैन यतिको कुरा। हामीले उहाँलाई त ललिता निवास काण्ड खैर छोडिदिनुहोस्, बुझ्नु नि के, यिनलाई मुद्दा लागिरहेको छ ललिता निवास काण्डमा, कारवाही गर्नुपर्छ।
हो
फेरि हामी चाहिँ भन्छौँ यिनले गलत गरेको छ भने, तैपनि एउटा कहीँ कहीँ गल्ती भयो होला मान्छेलाई भनी लाग्थ्यो।
हो
तर अहिले त यिनले त दिनदिनै झुट बोल्ने। तपाईँलाई थाहा छ के के झुट बोल्नु भएको छ उहाँले भन्नु? अहिले हेर्नुहोस् त, बाबुराम भट्टराईले सबभन्दा पहिला के भन्नुभयो, प्रचण्डले 9 करोड 9 अर्ब खाएको छ, होइन 9 अर्ब खाएको छ भनेको छ उसको क्या बुढी गण्डकी, बुढी गण्डकीको तिनटाले 3-3 अर्ब खाछ काङ्ग्रेस एमाले माओवादीले, म प्रमाण पेश गर्छु भन्ने बाबुराम भट्टराई पेश गर्न सक्नुभयो?
के के बोले ल भनिदिनुहोस्। 9 अर्ब, 8 अर्ब, 8 अर्ब। हजुर हौ हौ
उहाँ फटा होइन।
हौ
अनि तपाईँको के भन्नुभयो, प्रचण्डले चाहिँ 8 अर्ब चाहिँ क्यान्टोनमेन्टको घोटाला गर्नु भएको छ भनेर पेश गर्न सक्नुभयो? अनि त्यही प्रचण्डले 9 अर्ब र 8 अर्ब 3 अर्ब खाछ भन्ने, फेरि आफ्नै निर्वाचन क्षेत्रमा गएर के भन्ने, मैले प्रचण्ड जस्तो मान्छेलाई उभ्याउन पाएँ भन्ने फटा गरे होइन।
हौ हौ
अनि रबि लामिछाने उही सबभन्दा राम्रो छ भन्ने, अनि फेरि फेरि अहिले चाहिँ के भन्छ, रबि लामिछानेकै मान्छेलाई आऊ भनेर पूजा गरेर रबि लामिछानेलाई फुटाउन खोज्ने।
हौ।
तर यिनी फटा हो भने तपाईँ बुझ्नुहोस्, हो कि भन्नुहोस् न।
तर सचिवालयका व्यक्तिहरू यसरी फुट्दै जाँदा निस्किँदै जाँदाखेरि त अब राजसभा त सकिने भयो, हताबिन्द भयो, तहस नहस भयो, सकियो।
सुन्नु न
अब त्यो पनि चुनावको मुखैमा भोलिका दिनमा यही तालो बने राजसभा कहाँ छ भनेर चर्चपाले खोज्नुपर्ने अवस्था बन्छ भन्दैछन्।
एउटा, सुन्नु एउटा कसले भने, सुन्नु न, तपाईँलाई दुईटा कुरा भन्दै मैले तिनवटा कुरा भन्दै, सुमना श्रेष्ठ एक्लै आथिन्, एक्लै गइन्, ठिक छ। सन्तोष परियार पनि एक्लै आथ्यो, एक्लै जानुभयो, उहाँलाई शुभकामना, फेरि सांसद बनेर देखाउनु होला कहीँ गएर, बुझ्नुभयो नि कि त्यो हैसियतमा पुगेर देखाउँला म पनि, हामी पनि। तर राष्ट्रिय स्वतन्त्र पार्टीमा छ नि, हिजो मात्र हेर्दा गोदावरीमा कति मान्छे प्रवेश गरे, अस्ति मात्र हेर्नुहोस् कति पार्टी प्रवेश गर्नेको टाइम दिएर भएको छैन त्यहाँनिर। एकजना जाँदा पनि आत्तिनु पर्ने हो र।
यसरी
सुन्नुहोस् न, त्यो मान्छे कस्तो गयो त भन्नु, कस्तो मान्छे गयो भनेर सोध्नुहोस् न। सन्तोष परियारलाई राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्यो त भन्दाखेरि तपाईँ अब चुनाव लड्न पर्छ भने, हिजोको समानुपातिबाट पाएको त चुनाव लड्न पर्ने, उसको हैसियत कहाँ छ त अब चुनाव लड्ने? बोल्न आउँछ उसलाई? एकछिन ध्यान दिनुहोस्, बोल्न पनि आउँदैन हो। उसको जनता छ त्यो पनि छैन, उसको जिल्लामा हेर्नुहोस् त्यो पनि छैन। ऊभन्दा अब्बल मान्छे जिल्लामा बनिसकेका छ, ऊभन्दा अब्बल मान्छेहरू कार्यकर्ता बनिसकेका छ, उसलाई पत्याउनेवाला छैन। उसले ठाउँ हेऱ्यो, एउटा गधालाई बोक्न नसक्ने भारी बोकायो भने थच्चिने होइन, थचिया हो, अरू केही पनि होइन। हेर्नुहोस्, बुझ्नुभयो नि कि
नेता पनि एकता क्षमतै नभएका व्यक्तिहरू चाहिँ हुन् त।
होइन होइन, त्यो पनि भन्दिनँ मैले। तर के त भने बोक्ने भन्दा बढी भारी बोकेपछि के हुन्छ, थचारिन्छ।
के त अब राजसभाबाट निस्किएका व्यक्तिहरू आफै सिङ्गल भिडेर प्रत्यक्ष रूपमा जनताबाट निर्वाचित भएर आउन सक्ने त्यो क्षमता आँटै छैन।
कुन चाहिँको छ? सुमना दिदीलाई ल गरेर देखाउनु त छ। त्यस कारणले भन्छ हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी
सुमनाजी मुकुल ढकाल देख्नुहुन्न?
सुन्नु न, कसैले कहीँबाट जित्नुहुन्न, कहाँबाट जित्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको रबि लामिछाने भने के हो थाहा छ? ब्रान्ड हो। मैले भने उहाँको ढोङ्गी भने होइन फेरि, किन भन्नुहोस् न, उसले 3 पार्टी खोलेको 3 महिनामा 21 सिट ल्याउन सक्यो, सफल भएको छ।
तर राजसभाका नेताहरूलाई भन्दा त घन्टीलाई चिन्छन् जनताले, रविलाई चिन्छन्।
हो जनता सुन्नु, हो एकदम एकदम सही भन्नुभयो।
रविको नाम र घन्टी देखेपछि व्यक्ति को उठेको छ थाहा छैन, तर घन्टी हो भन्नुपर्छ, घन्टी हाल्न।
सुन्नु न, घन्टी मनपर्छ, घन्टीले के गर्छ, घन्टीको ब्रान्ड भने के हो? रबि लामिछाने होला नि त, होइन? एउटा तपाईँलाई मैले ध्यान दिउँ न के, होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको भोट भनेको रवि हो के, अरू भनेको फल हुन्, अरू भनेको फुल हुन्। त्यो कुहिन्छ बेला बेला कोही फलफुलहरू झर्दै झर्दैन भने भोट नकुहियोस्। एउटा आँपमा कति दाना चिचिरा लाग्छ भन्नुहोस् त? लाग्दैन, धेरै लाग्छ नि।
मिठो हुन्छ नि खानालाई। रबि लामिछाने त्यो बोटको वृक्ष हो, रुख मरेर भएन। दुईजना सुन्नु न, असिना पानीले दुईजना झार्छ, कुहिन्छ, किराले खान्छ, मिठो चिजलाई डोले नै आँखा लाउँछ, जान्छ यो।
त्यो असिना पानीले हावा उरेली झरेका हुन्थ्यो नि,
केही फरक पर्दैन, केही फरक पर्दैन। त्यो भरा भरा ठुलो ठुलो दाना भएर झर्छन्, त्यतिखेर चाहिँ त्यो झरेर कुहिसकेको हुन्छ, तिनले नजरअन्दाज पनि गर्न सक्दैन। यो राष्ट्रिय स्वतन्त्र छैन, केही छैन, रुख कहाँ ढल्छ?
तर रुख पनि कुहिसक्यो, रुख अब ढलिसक्यो भन्छ नि त, कारागारभित्र छ।
राष्ट्रिय स्वतन्त्र पार्टी एउटा यस्तो वृक्ष हो, नेपालको सबै अट्ने वृक्ष हो, त्यो रबि लामिछानेले बनाएको छ। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले कार्यवाहक सभापतिहरू हुनुहुन्छ, महासचिवहरू हुनुहुन्छ, केन्द्रीय सदस्यहरू हुनुहुन्छ, विभागीय चाहिँ नेताहरू हुनुहुन्छ, सबैजनाले गरिराख्नु भएको छ। आम जनताहरू वडा वडामा कार्यकर्ताहरू हुनुहुन्छ। अब छोडिदिनु न, चुनाव आउन दिनुहोस् न, सक्यो।
अब यतिखेर सन्तोषजीले जुन पार्टी छुटे लगतै अब फेरि पनि चर्चित अनुहारहरू जुन पत्रकार दुई व्यक्तिहरूको नाम पनि चर्चामा आएको छ, राजीव खत्री र जुन दाङबाट भोजराज थापाको नाम आएको छ, के हो यो वास्तविकता खुलाइदिनुहोस् त आज।
उहाँहरूले के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, यो मिडिया मार्फत उहाँहरूलाई बढी लोकप्रिय बनाउनलाई म चाहन्न, बुझ्नुभयो कि? किन भन्नुहोस् न, अनावश्यक टाइम वेस्ट गर्नु ठिक छैन। हामीले गर्ने भनेको राष्ट्रिय राजनीतिको रूपमा के भइराखेको छ त?
तर हिजोको उनीहरूको छवि हेर्दाखेरि त रास्वपाकै जुन ऊ देखिन्छ।
सुन्नु न, कसले मिडियामा के बोल्छ भन्ने कुरा ठुलो अर्थ राख्दैन कि। अवसरवादीहरूले कहिले यता ढल्किन्छ, कहिले उता ढल्किन्छ, निरन्तर एकरूपता हुन पर्यो नि, परेन? बुझ्नुभयो नि कि? तपाईँले आज मकै रोप्नुभयो, फल नखाँदै यो मकै भएन भन्न थाल्नुभयो भने तपाईँ के हुन्छ? मकै त्यो जमरा नहाल्दै त्यो अर्को कोदो रोप्छु भनेपछि त्यो उहाल्ने फाल्दिने। कमसेकम एक बाली त हेर्न पऱ्यो नि, परेन?
ल पर्यो।
एक बाली राम्रोसँग हेर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी त्यस्तो बाली हो, त्यो बाली भएपछि सबै जनताले त्यही बालीमा मलजल गर्नुपर्छ, गर्नुपर्छ।
के त भोजराज थापा र राजीव खत्री आउने के हल्ला मात्रै हो कि मिडियाबाजी मात्रै हो कि के हो?
यस्तो छ, उहाँहरू भोजराज थापा भयो, राजीवजीहरू भयो, अजय श्रेष्ठहरू भयो, होइन, यो अभियन्ताहरू, अपिल त्रिपाठीहरू, को को साथीहरू आउने भनिराख्नु भएको छ।
त्रिपुरा के छ?
उहाँहरूलाई बिना शर्त आएर काम गर्नुहोस्, पार्टीमा काम गर्नुहोस्, पार्टीमा धेरै ठाउँ छ।
कतो अब साधारण सदस्य भएर आउने कि फेरि त्यही कुलमान घिसिङले सभापति मागे जस्तै पद माग्नुपर्ने, केन्द्रीय अध्यक्ष माग्ने, के के माग्नुपर्ने?
अब सुन्नु न, कोही पनि मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीमा पद मागेर आउँछ नि नआउनुहोस्, अब कसले दिन्छ त्यहीँ जानुहोस्। म यो ठाउँको सिपाही हो, म सिपाहीबाट जागिर खाएर म चाहिँ आइजिपीसम्म बन्न सक्छु भन्ने हिम्मत भएको मान्छे आउनुपर्छ यहाँ। त्यति ठाउँ छ यो ठाउँमा। त सुरुमै आएर अर्काले घर बनाइदिएछ, त्यो घरमा आएर म बस्छु, त्यो सिरानी मलाई त्यो भन्न मिल्दैन। तसर्थ के भने राष्ट्रिय राजनीति रूपमा असाध्यै पेचिलो ढङ्गले भएको छ।
हो।
हामीले अब साँच्चीकै गम्भीर रूपले नसोच्ने हो भने राष्ट्र ठुलो दुर्घटनामा जानेवाला छ। यो भनेको आम जनताले बुझ्ने कुरा हो। अहिले एमाले 2-4 हजार मान्छे बटुलेर देशभरि 5 ल्याउँदैन त्यति मान्छे भन्नुहोस् न, त्यो सामान्य कुरा हो नि। एउटा वडामा उनीहरूको उम्मेदवार मात्र कतिवटा हुन्छ भन्नुहोस् त? समर्थन गरेर 13-14 जना हुन्छ। 13 इन्टु तपाईँको चाहिँ 52 गरेर कतिजना हुन्छ एउटा जिल्लामा, आज के हो त नि एउटा नगरमा? त्यति त होइन, त्यो त मान्छे स्वाभाविक हो। सबै मान्छेले छन्, भोट हाल्ने मान्छेले बोकेका छन्, ऊ देख्नु भने त्यो लाजा मर्दो हेर्नुहोस् त। अहिलेको युगमा पनि फेरि पनि अहिले पनि के अरे तेल हालिदिन्छु 3000 यसलाई, हेर्नुहोस् त,
हिजोदेखि चिरकटाहरू सामाजिक छरपष्ट भएका छन्, नास्ता सास्ता तेल के के भनेकाहरू वास्तविकता के हो त्यो आउला
हेर त लाजा मर्दो होइन, लाजा मर्दो होइन यो। यसलाई त कारवाही गर्नुपर्छ क्या नेपाल सरकारले। फेरि मलाई अचम्म लाग्छ, जनता पनि जब 3 लिटरमा जाने, 3 लिटरको तेल पछि लाग्ने, यस्तोले राष्ट्र बनाउँछ भने सुन्नु न, यसले राष्ट्र बनाउँछ भने तपाईँ हामीले परिकल्पना गरेर अब के हुन्छ भने?
होइन। ओलीले जुन होइन, ओलीजीले देशव्यापी रूपमा जुन जनप्रदर्शन गरिरहनु भएको छ संसद विघटनको विरुद्ध, त्यसमा 2-3 लिटरकै तेलमा बिकेका हुन् तीन जनताहरू।
अब उनले के भनेछ भने यो सरकारले अब चुनाव गर्न सक्दैन। महासचिव के महासचिव ईश्वर पोखरेल उहाँको भनाइ थियो। यस्तो हुन्छ, बरु जनताले हामीलाई पत्याएनन्, हामी अब छोडेर भाग्नु पर्दैछ भने भइगयो नि, भएन भने त त्यही हो है। फेरि त्यो जनताले बुझिसकेको छ।
एमाले जुन चुनाव नचाहनुको कारण, विघटन पुनर्स्थापना गर्नुको कारण के होला तपाईँलाई?
अब यस्तो नि त, तल सुन्नु न, तल उसले लिने स्वाभाविक हो त, उसले खाइपाएको सबै चिज भ्रष्ट भयो, लुटेको चिजहरू त हामीले खोजिदिएको छ, जनताले खोजिसकेको छ।
यसको पक्षमा अडान लिएको छ उसले
बसेर खान पाउँथ्यो, कति तलब भत्ता खान्थ्यो, कति मान्छेलाई भनौँ न आफ्ना मान्छेलाई सेटीमा कहाँ कहाँ पुर्याउँथ्यो, के के गर्थे। त्यस कारणले गर्दाखेरि अब यिनको पछि पनि होइन के, अब राष्ट्रको पछि हामी लाग्नुपर्छ। यो देशमा एक एक गरी अब कसरी अगाडि बढाउने हो, राष्ट्र समुन्नत कसरी हुन्छ होइन, कुन पार्टीलाई दियो भने राष्ट्रले निर्माण गर्छ। हामीले के भनेका छौँ के, सुन्नुहोस् न,
होइन। तर राष्ट्रिय स्वतन्त्र पार्टी एउटा वैकल्पिक स्रोतको रूपमा देखा पर्दै गर्दा, वैकल्पिक पार्टी बन्दै गर्दा नयाँ युवालाई एकीकृत बनेर सङ्गठनात्मक तरिकाले लिन किन सकेन, एकीकृत किन सकेन?
सुन्नु, आइराख्नु भएको छ त।
खै पार्टीबाट भागिरहेका छन्, निस्किरहेका छन् दिनदिनैहरू, एकीकृत गर्नतिर लागेन पार्टी, कसरी चाहिँ छटपष्ट भइरहेका छन्?
जेनजी सुन्नु, तपाईँले देख्नुहुन्छ, सुन्नु न, एकजना भाइको देख्नुहुन्छ पार्टी एकीकृत भइराखेको छ। सुन्नु न, हामीले अहिले पनि
तर आफ्नो पार्टीबाट सदस्यहरू, नेताहरू, कार्यकर्ताहरू कसरी बाहिरिएका छन् भन्ने त्यो कुरामा किन ध्यान जाँदैन रासपाको?
नेता एउटा दुईटा मैले अहिले भने नि ध्यान दिइराखेको छ, एउटा दुईटा नेताहरू कहिलेकाहीँ झर्छन्, पाकेर ओइलिएर टुप्पिएर झर्छन्, कहाँ गएको छ?
हेर्नुहोस् त, रासपामा पहिरो गएको छ।
केही छैन। यो भन्नुभयो भने तपाईँको गलत हुन्छ, बुझ्नुभयो नि? राजसभामा पहिलो गयो भए हामी, पहिरो गयो भए हामी जस्तो मान्छेहरू आज हिजो कति आएको थियो भने त एउटा चाहिँ के गोदावरी नगरपालिकामा कति मान्छे प्रवेश गरेका छन्, हलमा राखेर नसक्ने छ हलमा, बुझ्नु भएको छ?
हो
पार्टी कार्यालयमा डेली पार्टी सदस्य लिने त्यत्तिकै छ। त्यस कारणले गर्दाखेरि अनर्गल हल्ला गर्न हुन्न हामीले। राजसभा पार्टी 2/3 मत ल्याउँछ, 2/3 मत कुन, सुन्नु म झुट बोल्दिनँ, सुन्नु न, 2/3 ल्याउँछ, सुन्नु न, 2/3, सुन्नु न, एक नम्बरमा सुन्नु न, सुन्नु न, हो 2/3 ल्याउने एजेन्डा भनेको के छ भने काङ्ग्रेस एमाले माओवादीले त पटक पटक हेरे, 32-33 वर्ष चाहिँ यिनले राष्ट्र दोहन बनाए, गरिब मुलुकमा पुर्याइदिए, होइन भन्नु, विकासको नाममा शून्यतामा पुर्याइदिए, ऋणी ऋणको भारी बोकाइदिए, 2/3 सरकारलाई जनताले लखटे, जेनजीहरूले युवाहरूले लखेटे।
होइन, दुई तिहाई ल्याउने आधारहरू के छन्? ल खुलस्त तरिकाले भनिदिनुहोस् त हाम्रो जनतालाई, दुई तिहाई ल्याउने आधारहरू के छन्? जनता सामु जाने एजेन्डा के छ? खास रासपाले के लिएर, के एजेन्डा लिएर जान्छ?
अब यसको वैकल्पिक रूपमा कसले गरे त भन्नु त अहिले 40 महिना भयो राष्ट्रिय स्वतन्त्र पार्टी खडा भएको, 40 महिनामा पनि 21 जना त सांसद बनाउनु भयो। 21 जना सांसदले सांसदमा बसेर के कुरा गरेका थिए भन्नुहोस् त? राष्ट्र र राष्ट्रियताको निमित्त कति आवाज उठाउनु भएको थियो? सदन सङ्घर्ष थियो नि त त्यो त, त्यत्रो ठुलो सदन सङ्घर्षलाई बुलन्द बनाएर आम जनतामाझ पुर्याइसकेपछि, सुन्नुहोस् है, आम जनतामाझ तपाईँलाई थाहा छ, आम जनतामाझ पुर्याइसकेपछि रातारात यिनको सरकार गठबन्धन भयो। त्यो सरकारको कारणले गर्दा रविले आज ल रविले सरकारी ठगेर चाहिँ म लालपूर्जा ल्याएर दिन तयार छु भने किन भने? त्यस कारणले भन्छु राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनै पर्छ, दिनुको विकल्प छैन। यदि हामीले धेरै भनेका छौँ, एक कार्यकाल हेर्नुहोस्, सुन्नु न, सुन्नु न,
होइन, तपाईँले भन्नुहुन्छ के छ सर, तपाईँले भन्नुहुन्छ रासपा पार्टीले बहुमत ल्याउँछ, जनताले जिताउँछ, जनताले विश्वास गर्छ भन्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जुन संस्थापक हुन् कहाँ छन् अहिले? तपाईँलाई थाहा छ?
थाहा छ, थाहा छ, त्यो पनि छुट्नुहुन्छ पनि, फेरि बाहिर छिट्टै आउनुहुन्छ, नदेखेर हुन्छ।
कारागारभित्र हुनुहुन्छ, अनि बाहिर कहिले आउनुहुन्छ? सपना देख्नुहुन्छ?
यदि सुन्नु न, सुन्नु न, सुनेको छ, थाहा छ उहाँलाई दुई तिनवटा
होइन, तपाईँले भनेर हुन्छ अदालतले भित्र थुनेको छ उहाँलाई। तुलसीपुर उच्च अदालत बुटोलले फेरि सर्वोच्चबाट मिसिल झिकाउन माग गरेको छ।
बुटोलले, तुलसीपुरले, पोखराले मिसिल नझिकाए त कसरी न्याय हुन्छ त भन्नुहोस् त? मिसिल झिकाउन पर्यो, छानबिन गर्न पर्यो, अनि नै मुद्दा छुट्छन्, रवि छुट्छन्, छुट्न पर्छ, यो देशको नायक उनै हुनपर्छ।
अब तुलसीपुर उच्च अदालतमा रवि छुट्छन् त?
एकचोटि सुन्नुहोस् है, सुन्नुहोस्, म अझै भन्दैछु, यदि उहाँ छुटेन भने देशको म गर्दिनँ होला आन्दोलन के, जेनजी आन्दोलन पनि हामीले गरे होइन कि, अर्कै विस्फोटन हुनेवाला छ, कसैले नसोचे विस्फोटन। किन भन्नुहोस् न, अहिलेको प्रधानमन्त्री सुशीला कार्कीज्यू हुनुहुन्छ नि, सुन्नु न,
यदि नखु कारागारबाट रबि लामिछाने छुटेनन् भने देशव्यापी रूपमा ठुलो भयानक आन्दोलन हुन्छ।
हुन सक्छ, हामीले गर्दैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्छ, न्यायालयले उसलाई निकाल्न पर्छ भन्यो भने निकाल्ने भनेको छौँ हामीले। न्यायालयले जेल बाहिर पनि हो, कारागार बाहिर राखेर पनि उसले मुद्दा लड्न पाउन पर्छ भनेपछि हामीले निकाल्नुहोस् भनेको छौँ। हाम्रो फोर्स छैन हेर्नुहोस्, किनभने हामी कानुनलाई मान्छौँ, हामी न्यायप्रति सम्मान गर्छौँ। तसर्थ सुशीला कार्कीले के भन्नुभएको थियो भन्नुहोस् त, यिनलाई कति दुःख, महाधिवक्ता होइन उहाँ, प्रधान न्यायाधीश होइन उहाँ, प्रधान न्यायाधीशले बोलेको कुरा गलत होला, उनले नबुझिकन बोल्ला नि त।
प्रधान न्यायाधीश
रातारात तपाईँलाई थाहा छ, रातारात कुदाएको छ यता गरेको। त्यस कारणले गर्दाखेरि
के त अब तपाईँले भन्नु खोज्नुभयो यो सरकारले नै चाहेर चाहिँ मुद्दा फिर्ता लिएर रविलाई जसरी पनि रिहाई गर्नुपर्छ, कस्तो भन्नु खोज्नु भएको?
यस्तो दुईटा कुरा छ, मैले भनौँ, एउटा कुरा चाहिँ हाम्रो भनाइ हो, सुन्नुहोस्,
उहाँको अभिव्यक्ति त हिजोका दिनमा रविको पक्षमा खुलेरै बोल्नु भएको थियो, जुन रबि लामिछाने निर्दोष हुन् भन्ने तरिकाले दिनुभएको थियो।
होइन हो, उहाँले त्यो भन्नुभयो, हामीले भेट्ने बेला अनि सोध्यो किन यस्तो भन्नुभएको छ भन्दा उहाँको भनाइ के थियो भने रबि लामिछाने निर्दोष हुँदा हुँदै पनि सबै ठाउँको फाइलहरू मगाएर होइन छानबिन त गर्न पर्यो नि त, अध्ययन त गर्न पर्यो नि त, त्यसपछि पनि उहाँलाई चाहिँ कारागारबाट पनि मान्छे भगायो भने अर्को आरोप पनि लाग्यो हेर्नुहोस् है। हो, त्यो कारणले गर्दा त्यो सबै चिज छानबिन गरेर लान आँटेको हो। उहाँ निश्चित रूपमा छुट्नुहुन्छ, उहाँले बाहिर बसेर आफ्नो मुद्दा न्यायको लागि लड्न पाउनुहुन्छ। यदि उहाँ छोड्नुभयो भने, उहाँ भाग्नुभयो भने हामी जवाफदेही हुन्छौँ। हामी उहाँको साथीमा 3 करोड नेपालीमा 2 करोड हाराहारीमा उहाँको लागि बस्नेवाला छन्। विदेशमा भएको श्रमिकहरू जति स्वदेश छोडेर गएका छन् सबैले रविको भन्दा विकल्प अपनाएको छैनन्, सबै स्वदेश आउनेवाला छन्। यति मान्छेले फोन गरेर पर के भन्छ योबाट, त्यस कारणले गर्दाखेरि धेरै कारणले गर्दाखेरि यो अब रबि लामिछानेको पार्टीमा, राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टीमा लगभग लगभग 50 भन्दा तलकै मान्छे बढी उम्मेदवार हुनेवाला छन्।
बुझ्नु भने कि 60-70 नआएका मान्छेहरूलाई हामीलाई चाहिएका छैन।
हौ हौ
60-70ले हामीलाई सल्लाह दिउन्, गाइडेन्स गरून्, होइन, गाइड गरून्, अगाडि बढ्ने। त्यसै त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी आउनुको विकल्प छैन र सुशासन र समृद्धि नेपाल बनाउनुको विकल्प छैन। कसरी हुन्छ सुशासन भन्नुहुन्छ भने न्यायसङ्गत काम गरेपछि सुशासन हुन्छ, भ्रष्टाचार रहित गरेपछि सुशासन हुन्छ। अहिले भ्रष्टाचार न्यूनीकरण गर्नुपर्छ, त्यसपछि गएर हेर्नुहोस् है, यो देश विकास र समृद्धिको लागि जङ्गल, जमिन, जडीबुटी, बुझ्नु भने कि अनि त्यहाँबाट चाहिँ गएर पर्यटन, यो सबै चिजलाई प्रवर्धन गरेर आफ्नो साधन र स्रोतमा कल कारखाना खोलेर स्वदेशमै श्रमिकहरूलाई रोजगार दिएर, भन्नुहोस् त विदेशमा भएको, मैले त पटक पटक भनेको छु तपाईँहरूलाई, 2-3 कार्यकालमा विदेशी कर्मचारीहरू के अरे कामदारहरू नेपालमा आएर काम गर्न सक्ने हामीले बनाउनुपर्छ, हामी बनाइन्छ।
हौ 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 त्यो अवस्था बनाउनुहुन्छ।
तपाईँलाई थाहा छ नेपाल जलस्रोत विश्वमा दोस्रो धनी देश हो कि भन्नुहोस् त?
हौ
तर नेपालमा कति हजार मेगावाट बत्ती निकाल्न सक्ने पानी छ?
83,000 मेगावाट।
83,000 मेगावाट निकाल्ने थाहा छ। अहिले कति छ? 3,000 छ अहिले जम्मा।
हौ 32,300 छ।
सोध्नुहोस् कुलमानजीलाई, होइन?
हौ
3,000 चान्चुन छ अहिले भर्खर बनेको बत्ती त्यही होइन।
हौ हौ हौ
अरूको कति बाँकी हो? 80,000 बाँकी हो। कहाँसम्म पुग्छ भन्नुहोस् त? केही गर्नुपर्छ।
हौ
पर्यटकीय विकासलाई हेर्नुहोस् त, पर्यटनहरू विदेशी फटाफट देशमा ल्याइदियो भने के हुन्छ?
के राजसभाले बहुमत ल्यायो भने कायापलट बन्छ त?
बन्छ, बनाउनु पर्छ, पक्राउ पर्नुपर्छ, पर्छ, गर्नुपर्छ, गर्छ।
भ्रष्टाचारीहरू पक्राउ पर्छन् पर्दैन, तर बहुमत कसरी ल्याउने? के एमाले छ, काङ्ग्रेस छ, माओवादी छ, नयाँ पार्टी नयाँ दलहरू देखा परेका छन्।
बहुमत यस्तो छ, जनताले बहुमत त दिन्छ। एकछिन सुन्नुहोस् न,
नयाँ दलहरूलाई कसरी हेर्नु भएको छ?
काङ्ग्रेस एमालेलाई त बिल्कुलै उसको कार्यकर्ता बाहेक भोट हाल्दैन, यति सचेत रहनुहोस्। एक दोस्रो कुरा, बहुमत कसरी आउँछ भने तिनलाई भोट नहालेपछि बहुमत स्वतः भयो। दुई तिहाई कसरी आउँछ?
नयाँ नयाँ आएका पार्टीलाई देख्नुहुन्न?
सुन्नु सुन्नु, म त्यहीँ जाँदैछु त,
हर्क साम्पाङको पार्टी कता गयो? कुलमानको पार्टी कता गयो?
दुई तिहाई ल्याउनलाई सुन्नु न, दुई तिहाई ल्याउनलाई के गर्नुपर्छ भने तपाईँको अर्क बालेन सबैले चाहिँ अनि कुलमानले राष्ट्रिय स्वतन्त्र पार्टी
दुर्गा प्रसादको पार्टी कहाँ गयो? होइन, सुदन गुरुङले त भने अब नयाँ वैकल्पिक रूपमा देखा परेका युवा सबै एकता हुनुपर्छ भने एकता गराएर छाड्छु पनि भनेका छन् सुदन गुरुङले।
सुदन गुरुङलाई पछिल्लो चरण मान्छेले जो जो भने पनि म उहाँलाई अलिकति पछि सुझबुझ ढङ्गले काम गर्नु भएको छ भन्ने लाग्छ। बुझ्नु भने कि तत्कालीन अवस्था पनि सुशीला कार्कीलाई प्रधानमन्त्री नबनाएको भए देश अर्कै रूपमा जान सक्थ्यो, अर्कै मोडमा लिन सक्थ्यो, हुन सक्थ्यो।
विदेशीको कब्जामा हुन्थ्यो,
किन भनौँ न, सरकार दिन भएछ छैन, केही पनि छैन, विदेशीको कब्जामा छैन।
तर कतिले भन्दैछन् अहिले पनि विदेशीको कब्जामा छ देश भन्छन् नि,
एक अहिले गएर उहाँले के भन्नुभएको छ सुदनजीले, त्यस कारणले म धन्यवाद दिन चाहन्छु। तपाईँको पहल कदमी मुख फेर्ने होइन राजनीतिक दलका नेताहरूले जस्तो गरी तपाईँले भन्नुभएको थियो एकचोटि, के भन्नुभएको थियो सुदनजीले थाहा छ? पार्टी कुनै पनि हालतमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहयोग गर्नुको विकल्प छैन, त्यहाँ एक भएर जानुपर्छ भन्नुभएको छ।
तर एक हुन सकेनन्।
हुन्छ, अहिले त उनीहरूले एउटा चाहिँ भनौँ न, एउटा चाहिँ आफ्नो राजनीतिक अस्तित्व जोगाउनलाई होइन केटाकेटीपना देखाइरहेका छन्।
तर हिजोका दिनमा हेर्नु न, हर्क साम्पाङजीले जुन रबि लामिछानेले हिजोको दिनमा रबि लामिछानेले अभिव्यक्ति दिए अनुसार यदि कसैबाट राजनीति सिक्छु भने म हर्क धरान जान्छु, हर्क साम्पाङबाट म राजनीति गर्न सिक्छु भन्दै थिए। तर अहिले हर्क साम्पाङले रविको खैरो खोलिरहेको छन्।
यस्तो छ नि। अब सुन, अब आफूले
देख्नु न, नयाँ नयाँ भिडियो आएका छन्। कतिले भन्दछन् नयाँ नयाँ भिड्नाले एमाले काङ्ग्रेसकै राज हुन्छ, एमाले काङ्ग्रेस नै आउँछन् भोलिका दिनमा।
सुन्नु सुन्नु,
एमाले काङ्ग्रेसको सरकार बन्यो भने चाहिँ नै अहिले उफ्रिनेहरूलाई छानी छानिकन भोक्टोबाट लात्ताले हान्दै जेलभित्र कोच्नेछन् भन्दैछन्।
अहिले तपाईँले सोधेको प्रश्नमा के छैन, नयाँ मान्छेहरूले है, नयाँ जोगीहरूले धेरै खरानी गर्छ भने जस्तै हर्क साम्पाङले त्यो क्षेत्रमा दुईटा तिनवटा सिट बाहेक धेरै जित्नुहुन्न।
हो,
तसर्थ उहाँलाई
दुई तीन सिटभन्दा बढी आउँदैन
त्यो पनि मुस्किलले
हर्क साम्पाङको।
मुस्किलले
तर देशव्यापी रूपमा उहाँ चाहिँ पार्टी निर्माणमा कुदिरहनु भएको छ
मुखले कुदेर हुँदैन, व्यवहार त के हो। रबि लामिछाने जस्तो मान्छेले त्यत्रो चाहिँ मिडिया ट्रायल गरेर त्यत्रो चाहिँ एक्सपर्टिज त नभनौँ, त्यत्रो प्रखर व्यक्तित्वले त बल्ल बल्ल 21 सिट ल्याउनु भयो होइन। अहिले बल्ल दुई अब बहुमत ल्याउनेवाला हुनुहुन्छ। उहाँहरू हिजो जन्मेको पार्टी, उहाँको सङ्गठनको सिद्धान्त के, विचार के, नीति के, त्यही त अब त्यही अचम्म लाग्छ।
होइन? उहाँ श्रम संस्कृति श्रमका पिता भन्ने चर्चामा छन् उनी।
मैले अहिले भने नि, कुलमानजीलाई चाहिँ चिम बत्ती बालेर चाहिँ उहाँले चाहिँ केटाकेटी गर्नुभयो। उहाँ चाहिँ मेयर साहबले पाइपको के अरे पाइप बोकेर ढुङ्गा बोकेर श्रमिकलाई तलाउँछ भनेर
तर देश बन्ने त्यसरी हो भन्छ नि त, पाइप तान्नुपर्छ, ढुङ्गा बोक्नुपर्छ रे।
पाइप पनि तान्नुपर्छ, ढुङ्गा नि तान्नुपर्छ, विज्ञान पनि हुनुपर्छ। विज्ञान मन्त्री अब के, अब चाहिँ अर्कोले विज्ञान मन्त्री बनाएर खोलिदिन्छ, अब विज्ञान पार्टी भनेर खोलिदिन्छ। सबै चाहिन्छ, राष्ट्र हो नि, राष्ट्रमा नअट्ने चिज के पनि हुन्न। तर उहाँहरूले जुन पार्टी खोल्नु भएको छ नि, केटाकेटी बन्नुभएको छ कि त्यति पनि हेक्का रहन्छ कि त्यो त एउटा व्यक्तिवादी, सुन्नु न, एउटा व्यक्तिवादी श्रम संस्कृतिवादी, व्यक्तिवादी हो नि।
हर्क साम्पाङले केटाकेटीपन देखाए, व्यक्तिवादी, व्यक्तिवादी होइन जातिवादी भयो भन्दैछन् त्यहाँ।
सुन्नु सुन्नु न, त्यो त मैले सुन्नु, जातिवादी चाहिँ उसको क्षेत्रमा जातिवादी उहाँ हुनुहुन्छ नै। व्यक्तिवादी चाहिँ मैले किन भन्छ नि, श्रमिकलाई काम दिनुपर्छ, काम गर्नुपर्छ भने श्रम के अरे श्रम संस्कृति पार्टी हुन्छ।
राष्ट्रिय पार्टी बन्न पर्यो नि, त्यो राष्ट्रभित्र सबै अट्न पर्यो नि, पर्यटन पनि त्यहीँ हुनु पर्यो, के भन्छ नि कृषि पनि त्यहीँ हुनु पर्यो, सबै सबै हुनु पर्यो नि भन्नुहोस् न। सबै यो केटाकेटी चिम बालेर केटाकेटी यस्तो गरौँ न, राष्ट्र भनेको एउटा समुन्नत चिज हो यहाँ होइन। यहाँ त धेरै मान्छेहरू अटाउनु पर्छ, धेरैको बुद्धि व्यवहार अटाउनु पर्छ, क्षेत्रीय पार्टी।
अब जुन जेनजी आन्दोलनले जुन परिवर्तन भयो, नयाँ सरकार पनि गठन भएको छ, अब संसद पुनर्स्थापनाको बाटो पनि अपनाइरहेका छन्। कतै संसद पुनर्स्थापना भइदियो भने अवस्था के बन्ला?
अब संसद पुनर्स्थापना हुने कसरी,
अदालतले बिउताइदिन सक्छ?
कसरी भयो त त्यो बताउनु न। यो देशको प्रधानमन्त्री भागिसकेपछि सुन्नुहोस् है गम्भीर कुरा, राष्ट्रपतिको हातमा गयो, राष्ट्रपतिले के गरिदियो, अर्को प्रधानमन्त्री नियुक्ति गरिदियो,
गयो। तर अवैधानिक सरकार हो यो, संविधान अन्तर्गत छैन, 72को संविधान अन्तर्गत सडकबाट आएको छ।
सरकार भागेर गइसक्यो। जसुकैले भन्नुहोस् न, जसुकैले जेसुकै भनौँ न, यो देशको यो राष्ट्रको सरकार हो, that's fine, सक्यो। हाम्रो पनि सांसदहरू हुनुहुन्थ्यो 21 जना, बुझ्नुभयो नि। यो अवैधानिक भयो भने वैधानिक सरकार हो। अब यसले वैधानिकता दिन्छ, यसले चुनाव गराउँछ, यसले भ्रष्टाचारलाई समात्छ, सबै गर्छ यो सरकारले, समात्छ, बाँकी राख्दैन।
भ्रष्टाचार समाज कसैलाई बाँकी राख्दैन। केशव सर, जुन फागुन 21 गते निर्वाचन तोकेको छ, फागुन 21 गते निर्वाचन बन्छ?
यो चाहिँ मेरो अलिकति शङ्कास्पद कुरो, तपाईँले एकदम राम्रो उठाउनु भयो। मैले डे वानदेखि भनेको छु, सम्भव त छैन, तर तिनै तहको चुनाव एकैचोटि गर्नुपर्छ भन्ने खालको मान्छे।
तर तिनै तहको त सम्भावना त छैन नि फागुन 21 गते त 5 वर्षको सरकार जुन स्थानीय त जुन म्यान्डेट छ नि,
त्यो त सँग सुन्नु न, हो 5 वर्ष हो। त्यस कारणले फेरि पनि मेरो आशय के हो त भन्नु न,
के हो?
फागुन 21मा चुनाव गर्नै पर्छ, त्यो पनि राम्रै हो होइन। 21मा चुनाव गऱ्यो नि हामीलाई धेरै फाइदा हुन्छ होइन। तर पनि देशको आर्थिक अवस्थालाई हेर्ने हो भने एउटा चुनावमा कति खर्च हुन्छ भन्नुहोस् त? अर्बौँ अर्ब खर्च हुन्छ,
अर्बौँ खर्बौँ खर्च हुन्छ।
खर्च हुन्छ हुँदैन? अहिले तिनटै एकैचोटि चुनाव गऱ्यो भने के चाहिँ खर्च हुन्छ? म्याक्सिमम् भनेको 1-2 अर्ब बढी,
तपाईँले भन्नु खोज्नु भएको यो अन्तरिम सरकारको समय अवधि अझै लम्बिन सक्छ?
लम्बिन पनि सक्छ।
लम्बिनु हुनुपर्छ या पर्दैन?
मेरो बुझाइमा त पर्दैन,
तर यहाँ त भन्दैछन् चुनाव पनि हुँदैन, यहाँ भयावह हुँदैछ, देश अरूकै कब्जामा छ, व्यवस्था नै पल्टिनेछ भन्दैछ नि त।
तुरुन्तै गर्नुपर्छ। सुन्नु न, तर के छ सुन्नु, त्यो अरूले हावा पल्टाएर हुँदैन, कसको हिम्मत छ व्यवस्था पल्टाउने? एमालेका केही मान्छे आएर हुन्छ, अर्को फेरि अस्ति उठ्यो युवाहरू उठ्यो भने के हुन्छ भन्नुहोस् न। त्यस कारणले देशलाई गृहयुद्धमा फसाउन खोज्दैछ एमाले,
एमाले देश गृह उद्यम फसाउँदैछ।
फसाउन खोज्दैछ। यसको लागि आम जनताहरू सचेत हुनुपर्छ।
दुर्गा प्रसादले फागुन के अरे मङ्सिर 7 गते ठुलो भयानक आन्दोलन गर्नेछ।
अब दुर्गा प्रसाईको कुरो त नल्याउनुहोस्, मैले पहिला पनि भने यहाँहरूलाई, किन अनावश्यक राष्ट्रको विषयमा राष्ट्रियताको विषयमा छलफल गर्नुपर्नेमा दुर्गा प्रसाई भनेको यो देशको यस्तो बहुलट्टी मान्छे हो, उसको मुडमा जे चल्छ त्यसरी चलाउने मान्छे हो। कहिले राजा मैले भोलि पर्सिबाट ल्याइदिन्छु भन्छ, कहिले अहिले अस्ति पनि एमाले जस्तो केपी जस्तो कोही राम्रो छैन भन्छ, कोही प्रचण्ड भनेको त धेरै राम्रो नेपालको त नेपालको ऐतिहासिक महान मान्छे हो भन्छ कोही। त्यस्तो मान्छेहरूको कुरो गरेर समय किन बर्बाद गर्नुहुन्छ भने उसलाई राष्ट्रको भ्रष्ट गरेको, उसले पनि भ्रष्ट गरेको छ, लोन लिएपछि तिर्न पर्दैन,
होइन, तपाईँले भ्रष्टाचारी देख्नुहुन्छ दुर्गा प्रसाईलाई?
लोन तिरिसकेका छैनन् उहाँले, त्यसको लागि उहाँले लोन मिना गर्न खोजिराख्नु भएको छ होइन,
20 लाखदेखि तलको ऋण हुने सबलाई मिना हुनुपर्छ।
मिना भनिराखेका छन्, त्यो गलत चिज छ। र कुन कुन
सरकारी पदमा रहनुभएका जुन सुरक्षा निकाय, प्रहरी प्रशासनहरू लगायतका व्यक्तिहरूलाई लाखभन्दा बढी चाहिँ तलब आउने व्यवस्था बनाउँछु भन्दै हुन्छ।
मुखले हुँदैन सर, आम्दानी के हो कि तपाईँ तलब नभए नि आम्दानी कसरी दिन सक्नुहुन्छ? त्यसले हामीले यस्तो चिजमा अनर्गल हल्ला गर्न हुँदैन। हाम्रो भनाइ चाहिँ के हो भने अहिलेको देशको महँगी भत्तालाई हेर्ने हो भने अहिलेको श्रमिकहरूको तलब 28,000 हुनुपर्थ्यो भन्ने हो, एउटा श्रमिकको 28,000। त्यो तथ्यमा आधारित रहेर हामीले भनेका छौँ। घर भाडा कति, खाना खर्च कति, लत्ता कपडा कति, बिरामी हुँदा कति, पठन पाठन कति चाहिँदैन, त्यो हिसाबले हाम्रो 28,000 भएको छ। तर यहाँ त काङ्ग्रेस एमालेमा दुईजनाले मात्रै क्या, उसकै सरकार ऊ दुईजनाले मात्रै के गर्ने बढाइदिएको छ तलब।
अब केशव सर, अन्तिममा छौँ, देशको राजनीति अब कसरी अगाडि बढ्ला, कतातिर ढल्केला, अब तपाईँलाई कसरी?
देशको राजनीतिक अब चुनावी माहौलमा जानुपर्छ, यसको विकल्प छैन। अरू सबै पार्टीहरूको एकता भने पनि त्यो चाहिँ फटाहरूको एकता हो, त्यो लुटतन्त्रको एकता हो, त्यो जनताको एकता होइन, त्यो पार्टी टाउको टाउको एकता हो। त्यसले हामीलाई यसलाई ठुलो आपत्ति र ठुलो चाहिँ आकाश खस्छ भने हामी आत्तिनु पर्दैन होइन। र अब देश बन्छ, जनताले बनाउनु पर्छ, जनताले बुझाउनु पर्छ। एकपटक राष्ट्रिय स्वतन्त्र पार्टी आउँछ, यसको विकल्प
राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकपटक हेर्नै पर्छ, जाँच्नै पर्छ।
हेर्नै पर्छ, जाँच्नै पर्छ, नत्र भने देशलाई ठुलो अन्याय हुनेछ। किनभने यदि गरेन भने हामीले त के भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद भनेको यस्तो हुनुपर्छ भनेर चिनाउनुपर्छ।
हो।
अब हामीले बुझ्नुभयो नि के,
तर त्यो चिनाउने कि भातामुङ्गो भएर छिन्न भिन्न भएर छुट्टिएर टाटिने?
राष्ट्रिय स्वतन्त्र पार्टीको मन्त्रीहरू यस्तो हुनुपर्छ भनेर चिनाउने हो। कति खट्ने हो तपाईँको देशमा भन्नुहोस् न, यो खालको लानुपर्छ। बालेन शाह कसैले चिने मान्छे थियो र?
अब कस्ता खालका चाहिँ जुन मन्त्रीहरू उम्मेद्वारहरू कस्ता खालका चाहिँ चाहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले, केही बुझ्नु भएको छ? के छ? तपाईँ त पार्टीभित्रको व्यक्ति भएर पनि।
राष्ट्रिय यस्तो छ, राष्ट्रिय स्वतन्त्र पार्टीले उसको लागि चाहिँ आह्वान गरिसकेका छ। हाम्रो पार्टीले के भन्छ यो समानुपातिक सांसद चाहिँ आह्वान गरिसकेका छ होइन।
हो
समानुपातिक सांसदमा सबै जात धर्म कोलेस्ट्रोल उमेर एज होइन विदेश सबैको स्वदेशको विदेशको सबै मान्छेहरूलाई चाहिँ आह्वान गरिसकेका छ।
हो।
त्यसपछि हामी चाहिँ अब चाहिँ प्रत्यक्ष लड्ने साथीहरूको चाहिँ नामहरू छान्नेवाला चाहिँ पार्टीले उम्मेदवार दिनुहोस्, स्थानीय तहबाट छानेर ल्याउनुहोस् भनेको छ। र राष्ट्रिय स्वतन्त्र पार्टी चुनावमा अब होमिसकेको छ, हाम्रो गृह कार्य सुरु भइसकेको छ।
अब ओलीजीले भन्नुहुन्छ यो सरकारलाई के अरे चुनाव बनाउने अनुमति नै छैन, यो अधिकार नै छैन।
सुन्नु न, उहाँले के भन्नु, उहाँ त कुरै नहुँदा तपाईँको एमाले जस्तो मान्छेहरूको पार्टीको पनि कुरा गर्नुहुन्छ।
हो
रामकुमारी झाँक्री त्यही पार्टीको सदस्य होइन अहिले, होइन भन्नुहोस् त।
हो हो
हिजो उहाँले के भन्नुभएको थियो भन्नुहोस् त? रामकुमारी झाँक्रीले मुखमा टेप लाएर नाटक गरे त्यो जनताको अगाडि बोल्न पाइन्छ, गणतन्त्र आएपछि बोल्न पाइन्छ हो, एउटा कागजी बादशाहको घर ढल्दैछ, त्यही कागजी बादशाह चाहिएछ नि।
हो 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 हो
हिजो पुर्याउन सक्दैन थियो भने आज किन बोले?
हो
तसर्थ भन, यस्तो मान्छेहरूको पनि पछि लागेर हुन्छ यार, जनताले बुझ्दैनन्। अब भन्नुहोस् न, बुझ्छ नि जनताले, बुझ्छन्, बुझ्नुपर्छ।
हो।
उतिखेर यो राम्रो बनाएछ, उतिखेर मेरो राम्रो बनाएछ, उतिखेर तपाईँलाई थाहा छ एउटा कुरा, राजनीतिक दलका मान्छेहरूले हिजो संसद हुँदा परे के काङ्ग्रेसले भन्छ एमाले चोर, तैँले यति खाइस् उति खाइस् भन्छ, एमाले भन्छ काङ्ग्रेस चोर माओवादी चोर भन्छ।
अब हो
हामीले भने र कस्तो लाज नभएको मान्छे भन्नुहोस् न संसदमा, आफै चोर, त चोर र म चोर, चोरको चोरको पत्ता लगाउने ठाउँ रहेछ त्यो त।
होइन।
त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी
अब ठिक छ सर, हजुर केशव सर अन्तिममा छौँ यतिखेर। अब रास्वपा पार्टी छोड्नेहरूलाई के भन्नुहुन्छ, आउनेहरूलाई के भन्नुहुन्छ?
यस्तो छ, आउनेलाई धेरै धेरै स्वागत छ, जानेलाई तपाईँहरूलाई शुभकामना। यति मिठो शब्द कसैले पनि बोल्दैन होला, किन भन्नु न, त्यति भन्दा उहाँहरूलाई दिनु अब दोहोऱ्याएर बोल्नै पर्दैन। उहाँहरूलाई शुभकामना, जानुहोस्, राम्रो गर्नुहोस्, सांसद बनेर आउनुहोस् क्या, विशेष गरी जाने मान्छेहरूलाई जितेर आउनुहोस्, शुभकामना।
जितेर आउनुहोस् प्रत्यक्ष रूपमा, कसैको समानुपातिकबाट कसैको टीका लगाएर नआउनुहोस्।
आउनेहरूलाई नआउनुहोस्, आउनेहरूलाई के छ भने तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी भनेको एउटा यस्तो समुद्र हो, सारा मान्छेहरू अट्छ यहाँ, सारा चाहिँ जनताको काम गर्ने सेवा गर्ने ठाउँ बन्छ यहाँ। यो जनताको सेवा गर्ने ठाउँ हो, देश बनाउने ठाउँ हो, राष्ट्र बनाउने ठाउँ हो। व्यक्ति बन्नुहुन्छ भने तपाईँहरू पनि नआउनुहोस्, राष्ट्र बनाउनु छ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुहोस्।